लागि म जेन्जी मिरेश राईलाई यस स्टेजमा हार्दिक अनुरोध गर्दछु।
युवा भनेको तागत हो, परिवर्तनको संवाहक हो। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सम्पूर्णमा मेरो हार्दिक नमस्कार। हजुरहरूलाई अचम्म लाग्न सक्छ, अहिले हजुरहरूको यस हाटडाँडा, यस दिक्तेलको यो हाटडाँडाको यो प्राङ्गणमा हामी युवाहरू आउँदै गर्दा यो एउटा चाहँदा नचाहँदै हामी युवाहरूले एउटा परिवर्तनको एउटा पाइला हामीले प्रारम्भ गरेको जस्तो हामीलाई लाग्छ। हरेक यहाँ प्रोग्राम र हरेक केही यहाँ छलफल हुँदै गर्दा, केही सांस्कृतिक अभियान हुँदै गर्दा, केही दलका व्यक्तिहरूले केही कुराकानी र केही आवाजहरू सुनाउँदै गर्दा यहाँ सायद हुन सक्थ्यो। मलाई लाग्छ हरेक म्याच्योर परिपक्व व्यक्तिहरू सायद यहाँ उभिन्थ्यो होला। हरेक व्यक्ति जो परिपक्व उमेरले होइन अनुभवले परिपक्व व्यक्ति आएर यहाँ केही सुनाउँथ्यो होला। तर आज यो खोटाङ जिल्लामा हामी युवाहरू यहाँ आएर कराइरहेको छौँ, किन? यो अचम्म लाग्न सक्छ। यो अहिले युवाहरूले एउटा परिवर्तनको ढोका ढकढकाइसकेको छ। हामी युवाहरू घरमा चुपचाप बसिरहन सकिरहेको छैनौँ। आदरणीय जनसमुदाय, अहिले यो दिक्तेलमा होइन, गाउँ गाउँमा, सडक सहर सहरमा, के गाउँ र के सहर, हरेक ठाउँमा युवाहरू चिच्याउन थालेको छ। जो बोल्दैन थियो, म जस्तै म पनि बोल्ने युवा थिइनँ, तर अहिले म यहाँ कराइरहेको छु। किन? किन हामी यहाँ आउँदै गर्दा म फेरि हजुरलाई दोहोऱ्याउँछु कि यहाँ आउनु भनेको एउटा परिवर्तनको पाइला युवाले यो खोटाङ जिल्लामा चालिसकेको छ, हरेक देशमा प्रारम्भ गरिसकेको छ आदरणीय जनसमुदाय। यस कारणले गर्दा पहिलो चरणमा हजुरलाई म यो भनौँ कि हाम्रो यो जेन्जी युनाइटेड मुभमेन्ट अहिले हामी आइराख्दाखेरि यो कुराहरू म भन्ने छु, तर हामी जेन्जी युनाइटेड मुभमेन्टले अहिले राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गरिरहेको छौँ, किनभने हामीले धेरै जेन्जी लिडर्सहरू देख्यौँ। धेरै जेन्जी लिडर्सहरू देखिराख्दाखेरि हामीले धेरै घाइतेहरूलाई पनि हस्पिटलमा भेट्यौँ र उहाँहरूको टेस्टामनी सुनौँ र उहाँहरू हामीसँग अचम्मित हुनुभयो, किनभने हरेक जेन्जी लिडर्सहरूले ती घाइते परिवारलाई भेट्दै गर्दा, घाइतेहरूलाई भेट्दै गर्दा, शहीद परिवारलाई भेट्दै गर्दा उहाँले भन्नुभएको थियो अरे, घाइतेले भन्नुभयो, उहाँले टेस्टामनी सुनाउनु भयो। अहिले यहाँ जो जति आए हामी घाइतेहरूलाई भेट्दै गर्दा ती लिडर्सहरूले हामीलाई भने, सर हामी तिमीलाई के पैसाको खाँचो छ भने टेन्सन नल्याऊ, तिम्रो दबाई उपचार म गर्छु, हामी हेर्छौँ, के समस्या छ भने मलाई भन भनेर भने, तर आउने समयमा हामीलाई सघाउनुपर्छ भनेर भने रे त्यही जेन्जी लिडर्सहरूले। तर राष्ट्रिय परिवर्तन या जेन्जी युनाइटेड मुभमेन्टका ती हाम्रा जेन्जीहरूले कहिले म अगाडि बढ्छु मलाई सघाउ भनेन। हामीले कहिले पनि म अगाडि बढ्छु हामीले सघाउनुपर्छ हामीले कहिले भनेनौँ। हामीले जसको खुट्टा छैन त्यो अगाडि बढ्नुपर्छ, जसको शरीरमा छर्रा 22-23वटा गोलीको छर्रा लागेको छ त्यो व्यक्ति अगाडि बढ्नुपर्छ, जसको घरमा आफ्नो बा र आमा आफ्नो छोरा बित्दै गर्दा शहीद हुँदै गर्दा आँसुको धारामा बसिरहेको छ, अहिले पनि रोइरहेको छ, ती आमाहरू ती शहीदको परिवार अगाडि बढ्नुपर्छ भन्ने ती राष्ट्रिय परिवर्तन पार्टीलाई हामीले समर्थन गरेको हो। त्यो भनेको शहीद घाइते परिवारले अगाडि सारेको यो पार्टी जहाँ देख्न सकिन्छ, जो पार्टी अध्यक्ष छ राजेश पोर्तेल, जसको खुट्टा अहिले छैन, जसको खुट्टा अहिले छैन, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, पहिलेको फोटो र अहिलेको फोटो देख्न सक्नुहुन्छ, जसले यो देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचार मुक्त देश हुनुपर्छ, हामी यो समृद्धिको यो देशले ढोकाबाट अगाडि जानुपर्छ भन्ने आवाज राख्दै गर्दा ती हाम्रो साथीहरूलाई गोली ठोकियो, जसको आवाज थियो यो देशमै केही गर्ने एउटा रहर थियो। हामी युवाहरूले एउटै आवाजहरू उठाएका थियौँ, यो देशमा भ्रष्टाचार हुनु हुँदैन, यो देश सुशासनमूलक देश हुनुपर्छ, हामी युवाहरू कैयौँको सङ्ख्यामा विदेशमा जानु हुँदैन, यही नेपालमा केही गर्नुपर्छ भन्ने हाम्रो आवाज थियो। मेरो बा र आमा, मेरो हजुरबा र हजुरआमा बिरामी हुँदा मैले 10 रुपियाँको सिटामल भए पनि मेरो आफ्नो हातले खुवाउनुपर्छ भन्ने ती आवाजहरू थियो। मैले मेरो बाउ र आमालाई गगनचुम्बी घरमा राख्न नसके पनि मेरो बा र आमालाई मैले बाहिर देशतिर पोखरा काठमाडौँ घुमाउन नसके पनि बिरामी हुँदा म छोराले, हामी छोराहरूले आफ्नो बाउ र आफ्नो आमालाई एउटा तातो पानी थोरै भए पनि तताएर खुवाउने हामी युवाहरूको माग थियो। तर त्यो मागलाई विद्रोहका आवाज मानियो। त्यो आवाजहरू उठाउँदै गर्दा हामी कलिला स्टुडेन्टहरूलाई गोली ठोकियो, गोली ठोकिएको थियो। म यहाँबाट भन्न चाहन्छु र यो भन्दै गर्दा हाम्रो प्रशासन र पुलिस सर म्याडमहरूप्रति हाम्रो आपत्ति होइन, तर ती सर म्याडमहरूलाई गोली ठोक्न बाध्य बनाउने व्यक्ति को हो? म यहाँबाट हजुरलाई प्रश्न सोध्न चाहन्छु। आदरणीय जनसमुदाय, ती सर म्याडमहरूलाई, स्टुडेन्ट कलिला नानीहरूलाई गोली ठोक्न आदेश दिने व्यक्ति को हो? म यहाँबाट प्रश्न सोध्न चाहन्छु। मलाई जवाब चाहियो, मलाई जवाब चाहियो। ती स्टुडेन्ट आफ्नो देशमा केही गर्नुपर्छ भन्ने आवाज उठाउँदै गर्दाखेरि गोली खानुपर्ने हामीले? र यहाँबाट म भन्न चाहन्छु, ती गोली ठोक्नु लगाउने कुनै नेता, कुनै लिडर्स र कुनै दल होइन। म यहाँबाट भन्न चाहन्छु, हजुरहरूले आश गर्दै हुनुहुन्छ र यहाँबाट नेतालाई गाली गर्छ यो जेन्जी भाइहरूले। हामी कहिले नेताहरूलाई गाली गर्दैनौँ र नेतालाई हामी कहिले दोष दिँदैनौँ। तर मैले भन्नु खोजेको तात्पर्य त त्यो नेता, त्यो लिडर्स र ती व्यक्ति त्यहाँसम्म आफै पुग्दैन र मेरो साथी, मेरो घाइते भाइ बहिनीहरूलाई गोली खानु र म आफै घाइते हुनुमा त्यो नेता र त्यो दलको दोष होइन, त्यसको भागीदारी अरू कोही नेताहरू होइन, तपाईँ म र हामी हौँ, तपाईँ म र हामी हौँ। त्यही भएर तपाईँ र मैले हाम्रा कलिला भाइ बहिनीलाई गोली ठोकाउनु पर्छ भनेर मजबुर बनायौँ, किनभने त्यो नेतृत्व गर्ने व्यक्ति त्यो कुर्सीमा फुत्त आफै पुग्दैन, त्यो ठाउँसम्म पुर्याउने तपाईँ म र हामी हो। यस कारणले गर्दा अबको दिन हामी सचेत हुनु जरुरी छ आदरणीय जनसमुदाय। त्यस कारणले गर्दा म हजुरलाई यहाँबाट भन्न चाहन्छु, अहिले हामी राष्ट्रिय परिवर्तन पार्टी जेन्जी शहीद र घाइतेको पार्टीसम्म आइपुग्नुको लागि यो हाम्रो रहरको विषय थिएन, हाम्रो यो रहर होइन। तर यहाँ आइराख्दा यति चाहिँ के हो भने हाम्रो सम्बोधन, हाम्रो आवाजहरू, यो प्रत्यक्ष प्रणाली, हाम्रो के अरे वाक स्वतन्त्रता, उत्तरदायित्वको राजनीति, यस्ता कुराहरू थिए। र यही युवाहरू देशका विभिन्न ठाउँबाट देशव्यापी रूपमा युवाहरू एक ठाउँमा आएर अन्तरिम अराजक सरकारको सत्ता ढले र ती सरकार ढल्दै गर्दाखेरि हाम्रो विश्वास, हामीले विश्वास गरेको केही व्यक्तिलाई अन्तरिम सरकारलाई अगाडि बढाउँदै गर्दा हामीलाई लाग्थ्यो यो सरकारबाट हाम्रो आवाजहरू सुनिन्थ्यो, तर अन्तरिम सरकारले ढोङ गरिरहेको छ, हामीलाई थाहा छ। उहाँ भन्नुहुन्छ निर्वाचन अगाडि बढाउने काम हाम्रो हो, तर कुनै पनि भ्रष्टाचार विरुद्ध फाइल पल्टाउने हाम्रो काम होइन। हाम्रो स्टुडेन्ट भाइ बहिनीले गोली खाँदै गर्दाखेरि त्यो कसले ठोके, बरु हामीलाई उल्टा पक्रेर लगिरहेको छ, तर त्यो गोली ठोक्ने व्यक्तिलाई अहिलेसम्म के नाम कसो अलिकति पल्टाइएको छैन। हामीले विश्वास गरेको, हामीले विश्वास गरेर त्यो ठाउँमा पुर्याएको विश्वास गर्ने सरकारले त, हाम्रो अभिभावकले त हाम्रो सम्बोधन गर्दैन भने यदि अब निर्वाचन गराइसके पछाडि यो जुन व्यतिथि आएको छ, यो व्यतिथि कसले फेरि सम्हाल्दै गर्दा त्यही पुराना दल र त्यही नेतृत्व गर्ने व्यक्ति आयो भने हामीले विश्वास गरेको सरकार, हामीले विश्वास गरेको अन्तरिम सरकारले त हामीले भनेको सुनेको छैन भने अब निर्वाचन पछाडि हाम्रो आवाज कसरी त्यही दलले सुन्छ होला त? त्यस कारणले गर्दा हामी यो पार्टीमा जानु हाम्रो रहरको विषय होइन, तर यो हाम्रो बाध्यता हो, जसले यो देशको लागि, समाजको लागि, तपाईँ र मेरो र हाम्रो लागि ज्यानको आहुति दियो। यस कारणले गर्दा हामी यहाँ कुनै पनि पद लोभ त्यो यस कारणले गर्दा यहाँ आएको होइनौँ, तर ती आवाजहरूको सम्बोधन हुनुपर्छ र त्यो सम्बोधन कसले गर्छ भन्दै गर्दा घाइतेले नेतृत्व गरेर शहीदले गरे परिवारले नेतृत्व गरेको पार्टीले नै गर्छ भन्ने हाम्रो बुझाइरह्यो। हाम्रो जेन्जी युनाइटेड मुभमेन्टले अहिले टुक्रा टुक्रामा जेन्जीहरू भागभन्डा भइराख्दाखेरि हामीहरूले सबैलाई एक ठाउँमा लिएर अब हामी देशव्यापी रूपमा 23 र 24 को आवाजले हामी युवाहरूलाई एक ठाउँमा ल्यायो। तर अहिले फेरि देशलाई राम्रो गर्ने अवस्थामा हामी टुटेर फुटेर हुँदैन, हामी एक ठाउँमा आउनुपर्छ भनेर हामीले पूर्व मेची महाकालीसम्म हरेक अलायन्स भएका टिमहरूलाई एक ठाउँमा ल्याएर अब हाम्रो निकास के हो भनेर हामीले छलफलहरू गरिरहँदाखेरि हामी एक ठाउँमा आउनु बित्तिकै हात बाँधेर बस्दाखेरि हाम्रो सम्बोधन पुरा नहुने रहेछ। हामीले कुनै न कुनै धारलाई पक्रिनु पर्ने रहेछ। त्यो धार किन पुरानो दल नहोस्, त्यो किन पुरानो पार्टी नहोस्, त्यो हाम्रो माग र आवाज सम्बोधन हुनु र त्यो ठाउँसम्म पुग्नको लागि एउटा धार चयन गर्नुपर्ने हुँदा हामीले ती पुराना दलहरूमा 360 मन्टो घुमाएर हेऱ्यौँ। हाम्रो जेन्जीको आवाज हाम्रो काङ्ग्रेसले गर्छ, जेन्जीको भावनाहरू एमाले पार्टीले गर्छ, जेन्जीको भावनाहरू श्रम संस्कृति पार्टीले गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, माओवादीले गर्छ भन्दै गर्दा ती अलायन्स भएका पूर्व मेची र महाकालीबाट सबै एक ठाउँमा आएका जेन्जीहरूले विचार र सोच गर्दै गर्दा यी पुराना दलहरूबाट केही न केही अंशहरू सम्बोधन भए पनि जेन्जीको डल्लै भावना बोकेर सम्बोधन नगर्ने रहेछ। किनभने मैले भन्ने गरेको छु, यहाँ मार्क्सवाद, पुँजीवाद, साम्यवाद हुँदै गर्दा यो हामीलाई आवश्यकता छ र त्यो भित्र हामी पनि परौँला। तर अहिले भनेको जेन्जीको भावना बोक्ने बात चाहिएको छ, जेन्जीको डल्लै आवाजहरू बोक्ने बात चाहिएको छ र त्यो अरू दलहरू नभएर राष्ट्रिय परिवर्तन पार्टी हो, जो यहाँ जेन्जी र घाइतेहरूले अगाडि बढाएको पार्टी भएको कारणले गर्दा हामी खोटाङको जेन्जी हरेक पालिकाको युवाहरू छलफल गरिराख्दाखेरि सबै 10वटा पालिकाबाट हामी भेला भएर हाम्रो एउटै निर्णय रह्यो, अब हाम्रो समर्थन भनेको राष्ट्रिय परिवर्तन पार्टी हो, जसलाई ह्यान्डल गर्दैछ, जसको नेतृत्व गर्दैछ राजेश पोर्तेल, जसको अहिले खुट्टा छैन, पहिले थियो। यस कारणले गर्दा आदरणीय जनसमुदाय, अहिले हामी यहाँ कुनै पनि एउटा यो रहर या इच्छाले यहाँ उपस्थित भएको छैनौँ। हामी यहाँ बाध्यता छ हामी यहाँ आउनुको लागि। यस कारणले म यहाँहरूलाई यो पनि आह्वान गरौँ कि हाम्रो 26 गते हाम्रो राष्ट्रिय परिवर्तनको आमसभा रहेको छ, यसमा हरेक परिवर्तन चाहने व्यक्तिहरू त्यहाँ आउनुपर्छ। हामी युवाहरूलाई आफ्नो बाउ र आमा बिरामी हुँदा 10 रुपियाँको सिटामल भए पनि आफ्नै हातले खुवाउने इच्छा हामी युवालाई मात्र होइन, ती बाबा आमालाई पनि हुन्छ। किनभने आफ्नो बाउ र आमालाई आफू बिरामी हुँदै गर्दा आफ्नो छोराछोरी घरमै होस् भन्ने इच्छा के त्यो जेन्जी युवाहरूको मात्रै हो? होइन, त्यो हरेक बा र आमाको हो। यस कारणले गर्दा यो अहिले राष्ट्रिय परिवर्तन पार्टीले जेन्जीको मात्र आवाज बोकेको होइन, हरेक बा र आमा, हरेक बालबालिका र हरेक युवाहरूको एउटा आवाज बोकेर आएको छ। किनभने म त भन्ने गर्छु, यो त आउने पिँढीहरूको लागि पनि यो राष्ट्रिय परिवर्तन पार्टीले आवाज बोकेर अगाडि बढिरहेको छ। किनभने मैले भन्ने गरेको छु, अहिलेको हामी युवाहरू जस्तो आउने भावी पुस्ताले कहिले फ्रस्ट्रेसन हुनु नपरोस्। यहाँ धेरै दिदी बहिनी आमाहरू हुनुहुन्छ। मलाई लाग्छ यदि कोही दिदी आमा दिदी बहिनीहरू हुनुहुन्छ भने हाम्रो पेटमा कुनै बच्चा हुर्किँदैछ, सन्तान आफ्नो पेटमा छ भने पनि त्यो आउने भावी पिँढीले कहिले हामीले जस्तो यो देश भ्रष्टाचारीको देश भनेर भन्नु नपरोस्। यस कारणले यो लडाइँ भनेको हाम्रो मात्र होइन, यो जेन्जीहरूको मात्र होइन, हरेक बा र आमा र हरेक परिवर्तन चाहने व्यक्तिहरूको लागि हो र आउने भावी पिँढीको लागि हो। यो आवाज उठाउँदै गर्दा यो हामी मेरो सास म जिउँदो हुँदै गर्दाखेरि यसको मैले फल खान नपाउला, तर आउने भावी पुस्ताले हामी युवाहरू जहिले भ्रष्टाचार छौँ भनेर भन्न नपरोस्। यो देशलाई हामी जस्तो यो भ्रष्टाचारीको देश भनेर त्यो पेटमा हुर्किँदै गरेको सन्तानहरूले कहिले भन्न नपरोस् भन्ने यी आवाजहरू हो। यस कारणले गर्दा यो आवाजहरू जेन्जीको मात्र कदापि होइन, जेन्जीको मात्र कदापि होइन। यो आवाज हरेक परिवर्तन चाहने व्यक्तिहरूको लागि हो, प्राकृतिक कुराहरूको लागि पनि हो। सगरमाथा हिमाल जो संसारकै सबैभन्दा अग्लो हिमाल, अहिले यो हिमाललाई बुद्ध भूमि, शान्ति भूमि, यो देशलाई यो प्रकारले चिनिनु पर्नेमा अहिले यो देशलाई भ्रष्टाचारीको देश भनेर चिन्ने गरिन्छ। यस कारणले गर्दा आउने पुस्ताहरूले यसरी चिन्नु हुँदैन भन्ने यो हाम्रो आवाज हो, परिवर्तन पार्टीको त्यही आवाजहरू हो। यस कारणले अहिले हामीले धेरै विकल्पहरू खोजिरहेका छौँ। कुन चाहिँ पार्टीले कुन चाहिँ दलले राम्रो गर्ला हामीले विकल्प खोजिरहेका छौँ। हरेक पालिकाको युवाहरू पनि भौतारिरहेको छ, जेन्जीको आवाज कुन चाहिँ पार्टीले बोकेको छ भन्दै गर्दाखेरि अब कुनै पनि युवाहरू भौतारिनु पर्दैन, कसैले पनि विकल्प छैन भनेर आत्तिनु पर्दैन। अब विकल्प आएको छ। जेन्जी युवाहरू र शहीद परिवार घाइतेले खोलेको पार्टी विकल्पमा आइसकेको छ। आदरणीय जनसमुदाय, त्यो हो राष्ट्रिय परिवर्तन पार्टी। अब हजुरहरूले विकल्प खोज्दै हुनुहुन्छ भने धेरैवटा विकल्पमा अहिलेको विकल्प भनेको पनि राष्ट्रिय परिवर्तन पार्टी हो। यस कारणले गर्दा हामी खोटाङ्गीहरू अब आउने चुनावमा अब हामी सचेत हुनुपर्छ। राष्ट्रिय परिवर्तन पार्टीलाई मलाई र हामीलाई जिताउनु भन्न म चाहन्न, तर अब हामी सचेत हुनुपर्नेछ, सचेत भएर विवेकशील भएर अगाडि बढ्नुपर्नेछ।
यस कारणले अन्त्यमा फेरि म दोहोऱ्याउँ कि अब विकल्प अरूहरू मात्र छैन, राष्ट्रिय परिवर्तन पार्टी विकल्पमा आएको छ र यसको नेतृत्व हामी युवाहरूले गर्छौँ, यसको नेतृत्व हामी कलिला भाइ बहिनीहरूले गर्छौँ। र अहिले अघिल्लो कुरा फेरि दोहोऱ्याउँछु, एउटा परिवर्तनको ढोका हामीले चाहँदा नचाहँदै पाइला सारिसकेका छौँ। किनभने यो ठाउँमा आएर बोल्नु हामी युवाहरूलाई, हामी भाइ बहिनीहरूलाई यहाँ आउनु यो बाध्यात्मक परिस्थिति हो। हामी यसरी आइपुग्नु भनेकै, हामी युवाहरूले आवाज उठाउनु भनेकै कहीँ न कहीँ एउटा परिवर्तनको बाटो हो र यो भइरहनेछ। र म यहाँबाट फेरि भनौँ, अन्त्यमा हामी यो 26 गतेको यो भेलामा सबैजना आएर यसलाई बृहत र सफल बनाऊ र विकल्पमा अब ती काङ्ग्रेस, एमाले, माओवादी दलहरू मात्र होइन, राष्ट्रिय परिवर्तन पार्टी छ जसलाई हामी युवाहरूले अगाडि सारिरहेका छौँ। र आउने समयहरूमा हामी सचेत हुनुपर्छ, हामी युवाहरू अगाडि बढ्नुपर्छ। हरेक बाह्र आमा र सबैजना यहाँ उपस्थितहरूलाई यही भनाइराख्दै जय देश, जय नेपाल, जय परिवर्तन। Thank you.